योग भनेको चाहिँ यसलाई अलिकता दर्शनको रूपमा बुझ्ने हो भने आफ्नो जीवनशैलीलाई चाहिँ कसरी स्वस्थकर बनाउने, शारीरिक र मानसिक रूपमा स्वस्थ रहनलाई शरीर र मनको योग, मनसँग जोडेर अनि त्यसपछि प्रकृतिसँग एकाग्र भएर चाहिँ कसरी रहने भन्ने कुरा हो। एउटा चाहिँ मान्छेले के बुझ्नुपर्छ भने यो चाहिँ हाम्रो आफ्नै हो, आफ्नो मौलिक संस्कृति हो र यसले चाहिँ हाम्रो ऋषि मुनिहरू, हाम्रा परम्परागत ज्ञान भएका ऋषि मुनिहरूले चाहिँ हामीलाई दिएको हाम्रो एउटा ठुलो वरदान हो। अहिले योगको बारेमा कुराकानी गर्दाखेरि चाहिँ कतिजना महिलाहरूले चाहिँ के भन्छन् भने, ए हामीले त बिहानदेखि बेलुकासम्म घरको काम गर्छौँ, यता गर्छौँ, हामीलाई त पुगिहाल्छ भनेर भन्छन्। तर वास्तवमा त्यो स्थिति होइन। योग भनेको चाहिँ के हो भने खालि एक व्यायाम मात्र, एक्सर्साइज मात्रै होइन। जब योग गर्नु भनेको चाहिँ हामीले आफ्नो खानेकुराहरू कसरी खान्छौँ भन्ने कुरामा पनि ध्यान दिनु हो। योग गर्नु भनेको चाहिँ हाम्रो कसरी चाहिँ हामी हाम्रो बानी व्यवहारहरूलाई कसरी सुधार्नु भन्ने पनि हो, मैले बुझेको चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि योगका जुन एउटा प्रारूप जुन छ र आज चाहिँ अन्तर्राष्ट्रिय योग दिवस भनेर चाहिँ हामी योगासनहरूको पनि कुरा गर्छौँ होइन। तिनीहरूले हाम्रो स्वास्थ्यमा, विशेष गरी महिलाहरूको स्वास्थ्यमा चाहिँ एकदम सकारात्मक प्रभाव पार्छन्। योगासन गरिसकेपछि चाहिँ यसले हाम्रो शरीरको लचकता बढाउँछ। हड्डीहरू जुन चाहिँ उमेर पुग्दै गइसकेपछि हड्डीहरूमा चाहिँ अब अलिक त कमजोरीपन आउन सक्ने सम्भावना हुन्छ, त्यसलाई चाहिँ एकदम कम गर्छ। मानसिक रूपमा हामीलाई स्वस्थ राख्छ। मानसिक रूपमा स्वस्थ राख्नु भन्नुको अर्थ के हो भने हामी सबैजना त अब कामको सिलसिलामा, आफ्नो दैनिक जीवनको सिलसिलामा तनावबाट गुज्रि नै रहेको हुन्छौँ। तनाव नहुने त कोही पनि हुँदैन, तर त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने ताकि त्यसले चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा चाहिँ असर नपारोस्, नराम्रो असर नपारोस् भन्ने कुरा चाहिँ हामीलाई योगले सिकाउँछ र योगासनले चाहिँ त्यसमा मद्दत गर्छ। त्यसै कारणले गर्दाखेरि मैले धेरै महिलाहरूलाई के भन्ने गर्छु भने यदि तपाईँहरूले घरको पनि काम गर्नुहुन्छ भने पनि त्यो एउटा राम्रै कुरा हो, तर केही समय आफ्नो स्वास्थ्यको लागि आफूलाई दिनुहोस्। नत्र भने कतिजना महिलाहरूले चाहिँ अब फुर्सद छैन, काम गर्दा गर्दै फुर्सद छैन, त्यसैले गर्दाखेरि मैले योगासन गर्न पाइनँ अथवा स्वास्थ्यकर खाना खान पाइनँ भन्छन्। त्यो वास्तवमा ठिक प्रवृत्ति होइन। महिलाहरूलाई के भन्ने गर्छु भने हरेक दिन सकिन्छ भने बिहान, अब कसैको केही कारणवश सकिँदैन भने दिउँसो अथवा बेलुका पनि योगासन गरे हुन्छ। र योगासनमा मैले आफ्नो व्यक्तिगत जीवनमा के महसुस गरेको छु भने योगासन गरिसकेपछि यसले हामीलाई काम गर्न स्फूर्ति दिन्छ। यसले हामीलाई मानसिक रूपमा पनि एकदम तनाव कम गर्न पनि मद्दत गर्छ। विभिन्न पेसासँगै आउने जुन दुखाइहरू हुन्छ नि, जस्तो अब काम गर्दा गर्दै, कम्प्युटरमा काम गर्दा गर्दै ढाड दुख्ने, गर्दन दुख्ने, अब हातको यो औँलाहरू दुख्ने, यस्तो किसिमको समस्याहरूलाई पनि कम गर्न चाहिँ एकदम मद्दत गर्छ। आफूले लामो समयसम्म काम गर्नलाई पनि योगासन चाहिँ महिलाहरूलाई चाहिँ एकदमै जरुरी छ। मानसिक रूपमा हामीलाई तनाव भयो भने खाएको खानेकुराहरू पनि राम्रोसँग पच्दैन, अनि त्यसपछि हामीलाई चाहिँ विभिन्न किसिमको समस्याहरू आउँछ। योगासन गरियो भने यी समस्याहरू चाहिँ कम गर्न पनि मद्दत गर्छ। र आजको योग दिवसको दिनमा यो सबै हामीहरूले अब बारम्बार सुनिराख्छौँ, योगले चाहिँ कस्तो हामीलाई चाहिँ मद्दत गर्छ भनेर। र मैले पनि त्यही भन्छु, योगले शारीरिक, मानसिक र सामाजिक रूपमा पनि मद्दत गर्छ। किनभने जब हामी स्वस्थ रहन्छौँ अरूहरूसँगको हाम्रो व्यवहारहरू पनि सकारात्मक हुन्छ। मानसिक तनाव कम भइसकेपछि, छिटो छिटो नरिसाउने भइसकेपछि अरूहरूसँग पनि हामी राम्रो सम्बन्ध हुन्छ। म त हरेक दिन बिहान 1.5 घन्टा गर्छु। एक घन्टा बिहान 5:30 बजे उठेर 5:30देखि 7 बजेसम्म योगासन अनि अलिकता अनुलोम विलोम गर्छु, अनि हिँड्न पनि एकदम हिँड्छु। त्यसै कारणले गर्दाखेरि अब अहिलेसम्म भगवान्लाई धन्यवाद भन्नुपर्छ कि सायद त्यही कारणले होला मलाई अब 60 वर्षको भइसकेपछि पनि मलाई पर्ने विभिन्न अब यो उमेरमा पर्न सक्ने सम्भावनाहरू, ढाड दुख्ने, हाड दुख्ने यस्तो समस्याहरू चाहिँ अहिलेसम्म आएको छैन। मैले कुनै पनि उच्च रक्तचाप अथवा चिनी रोगको समस्या भएर, थाइरोइड भएर औषधि चाहिँ खानु परेको छैन। पहिला पहिला एकदम बिरामी परिराख्थेँ, मलाई क्षयरोग पनि भएको थियो। मेरो बच्चा हुँदाखेरि मेरो प्रेग्नेन्सीमा पनि अलिकति केही समस्या परेको थियो होइन। र अहिले चाहिँ पछिल्लो 8-10 वर्ष चाहिँ तुलनात्मक रूपमा म 40 वर्षको उमेरको हुँदाखेरिको भन्दा अहिले चाहिँ म आफूलाई बढी स्वस्थ महसुस गर्छु।
एकदमै गर्छु र एकदमै दिन्छु। र मान्छेहरूले चाहिँ योग गर्ने भनेपछि कुनै एकदम धेरै महँगो ठाउँहरूमा जान गएर महँगो कुराहरू किनेर गर्नुपर्ने भन्ने ठान्नुहुन्छ, केही पनि छैन। एउटा कोठा, कोठामा एउटा दरी, एउटा कुनै अलिअलि बाक्लो खालको कुनै कपडा बिछाएर त्यसमा मजासँग गर्न सकिन्छ। सबैले एकदम गाह्रो गाह्रो ऋषिमुनिहरूले गरेको जस्तो योग गर्न, योगासन पनि गर्न पर्दैन। सिम्पल खालको योगासन कति कुनै ठाउँमा गएर सिकेर सजिलोसँग आफूलाई अब जहिले पनि मलाई अलि समय भएको हुनाले मैले धेरै समय गर्न सक्छु होइन, तर सबैलाई त्यति समय नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि 15-20 मिनट आधा घन्टा गरे पनि हुन्छ। मुख्य कुरा चाहिँ एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने कतिजना हामीहरू आफ्नो अनुहार राम्रो पार्नलाई हामीहरू अनेक किसिमको सौन्दर्य प्रसाधन प्रयोग गर्छौँ, त्यो त स्वाभाविक नै हो। तर यदि हाम्रो स्वास्थ्य राम्रो भएन भने त्यो छालामा चमक पनि आउँदैन। अनि त्यस्तो भइसकेपछि त्यो यो विभिन्न किसिमको जति महँगो मेकअप लाए पनि अनुहारमा चाहिँ छालाको चमक चाहिँ देखिँदैन। त्यसैले छालाको चमकै ल्याउनलाई, आफ्नो पेट राम्रो पार्नलाई, कपाल राम्रो पार्नलाई, मानसिक रूपमा स्वस्थ रहनलाई चाहिँ आज योग गर्नुहोस्। आज अहिलेसम्म गर्नु भएको छैन भने अहिलेदेखि महिलाहरूले चाहिँ सुरु गर्नुहोस्, योगासन गर्न सुरु गर्नुहोस् भनेर भन्छु।